प्याजलाई चाहिँ लसुनलाई भन्दा धेरै प्याजलाई चाहिँ पानी चाहिन्छ भन्छ नि त।
ए पानी पनि मेहनत पनि अलि ज्यादा छ प्याजलाई।
हजुर, मेहनत पनि अब बढी नै हो।
हजुर,
लसुनलाई चाहिँ अलिक कम पानीमा पनि हुन्छ भन्छ।
जस्तो अब यो तपाईँहरूले प्याज खेती गर्नुभयो होइन, यसको लागि चाहिँ के छ, बिउ आफै तयार गर्नुभयो कि अथवा चाहिँ यो बिरुवाहरू किनेर ल्याउनु भयो कि कसरी गर्नुभयो?
हजुर हजुर। पहिले चाहिँ बिरुवा फाल्टैबाट लिएर थोरै थोरै गरिन्थ्यो।
हजुर,
यसपालि चाहिँ आफै बिउ बजारबाट कृषि भण्डारबाट बिउ किनेर प्याकेटै किनेर लिएर अनि आफैले बिउ राखेँ।
आफै ल्याउनु भयो अरे। हजुर, हुन्छ।
यो चाहिँ घर तल रोपेको हेर्नु नि।
हजुर, ए यसमा बोरामा अब यो यतिकै यहीँ राखेर
हजुर हजुर हजुर। अब यो खन्नु सजिलो, पछि चाहिँ यो बोरा फुटायो थपक्क निस्किन्छ।
थपक्क निस्किन्छ, सकियो।
इस्कुसको जरा यसरी नै गरेको छ यो।
अकबरेको चाहिँ हामीले दल कहिले राख्ने भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन, त्यो चाहिँ एकचोटि भनिदिनुहोस् न सविस्तारमा।
हजुर। अनि यो फागुन चैतमा रोप्नलाई चाहिँ असोजमै राख्नु पर्दो रहेछ। मैले पनि यो पहिलो अनुभव हो, सधैँ त अब थोरै थोरै राखिन्थ्यो होइन।
हजुर हजुर
अनि अब वैशाखमा रोप्ने चाहिँ यो माघमा राख्दा हुन्छ।
हजुर,
दल राख्नुलाई त माटो त धेरैचोटि बनाउनु पर्यो, एकदम बुरबुर।
धेरैचोटि बुरबुर चाहियो।
हजुर, अनि बुरबुर चाहियो।
हजुर,
भर्सक अब बालुवा छ भने बालुवा पनि हान्नु पर्यो।
ए यसलाई बालुवा अलिअलि छर्नु पर्यो।
कोही खरानी बालुवा राख्यो भने चाहिँ अब त्यहाँ कमिलाहरू लाग्नु पाउँदैन, खरानीहरू लगायो भने चाहिँ।
ए हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, गर्न चाहँदा के हुँदैन, म तपाईँलाई एउटा उदाहरण देखाउँछु। भोर्लेनी देउसा कृषि तथा पशुपन्छी फर्म, यो बिब्लाटे बजारभन्दा केही तल भोर्लेनी भन्ने ठाउँमा छ र पछाडि त्यो पल्लो छेउमा रुख देखिरहनु भएको छ नि, त्यहाँ मनज्ञ छोक्रा अहिले फुलेको छ र फल्छ। यहाँ कृषि सम्बन्धी धेरै नयाँ कुराहरू देखिएको छ। अब यहाँ के के छ भन्ने कुरा चाहिँ म यो फर्म सञ्चालन गर्नुहुने सञ्चालक हुनुहुन्छ, उहाँहरूसँगै केही कुराकानी बुझ्नेछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हजुरहरू दुवैजनालाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार।
नमस्कार।
परिचय, आफ्नो आफ्नो परिचय दिनुहोस् न।
हजुर, म चम्पा राई, इनापा 5 भोर्लेनी हो।
हजुर
अब हामी चाहिँ एउटा सानो फारम जस्तो भोर्लेनी कृषि देउसा फारम भनेर यसो साइनबोर्ड राखेर यसो गाई बस्तु अलिअलि पालेर सागसब्जी खेती गर्ने गर्छौँ।
हजुर
अनि त्यसमा अब हाम्रोमा चाहिँ नेपालमै अलिकति नाम चलेको एउटा छोकोडाको बोट पनि छ। यसपालि अलिअलि अब उत्पादन गरेर बजारसम्म पुर्याउन चाहिँ थालेको छौँ।
हजुर, हजुरको परिचय भनिदिनुहोस् न।
हजुर मेरो चाहिँ नमस्ते डिकबहादुर राई।
हजुर,
हजुर हामी श्रीमान श्रीमती।
श्रीमान श्रीमती, जे होस् पौरखी हातहरू, मैले त्यसो भन्न चाहेँ
हजुर हजुर नभन्दै ठिकै हो सर, स्वाभाविकै हो, मिहिनेत गरिन्छ।
किनभने बारीमा नभएको केही छैन। अनि अब म तपाईँहरूसँग छक्क परेको चाहिँ नि, जस्तो अब यो इलाममा त्यो माथि छोक्रा फलिरहेको छ होइन, यस्तो पाहाडमा, अनि तपाईँको छोक्रा फल्यो, अरू अरू फलफुल त ल सामान्य मानौँ, यो कोलासोला भइहाल्छ।
हजुर मिहिनेत गरिन्छ।
जस्तो मेवा फल्दैछ यतातिर, ऊ ती छेउमा सुन्तलाको बोट पनि छ, सुन्तला सिजन
हजुर
छ, एभोकाड छ, सुन्तला छ, अब यो लेकमा हुने चिन्डे साग छ होइन, तराईमा फल्ने लिची छ, सबै छ।
सकिसक्यो, लिची फल्दैछ, चिन्डे, यो चिन्डे साग भयो, सबै थोक छ।
आत्मनिर्भरी,
हजुर,
आत्मनिर्भर भर्सक अब
आत्मनिर्भरी
अनि
आफ्नै आफूले उत्पादन गरेर खाउँ भनेर नि हामीले चाहिँ अब सबै जातको।
त्यही सोच बनाउनु भएको छ।
हजुर, थोर बहुत अब धेरै भए बाहिरसम्म पनि पुग्ने गरी।
खाउँ थोर बहुत अरूलाई पनि यसो हुन्छ,
बजार, हजुर, बजार चाहिँ समस्या छ कि छैन यहाँ?
परनिर्भर नहौँ भन्ने हो मुख्य हाम्रो।
बजार त अब यो सागसब्जीमा चाहिँ समस्या छ, अब गाईको दुधमा पनि अलिक समस्या छ अहिले चाहिँ।
अहिले समस्या भइरहेछ है।
हजुर,
हुन्छ, हामी यसो गरौँ न, कुरा गर्दै गर्दै जाउँ। तपाईँहरूले मैले अघि अनौपचारिक कुरामा सुनेको थिएँ प्याज खेती निकै गर्नुभयो भन्ने कुरा पनि छ नि,
प्याज अलिअलि
हजुर
कति रोप्नुभयो यसपालि?
कति भन्नु,
अनि कति हजार जति बिरुवा रोप्नुभयो?
7-8 हजार रोपेको छ बिरुवा। अब यता तल पनि छ।
हजुर, 7-8 हजार। ए यता तल, ए यता उँधो पनि रहेछ नि त नि।
हजुर हजुर,
कतिको खर्चिलो हुँदो रहेछ प्याकेट?
खर्चिलो भनौँ न अब लगभग आधा केजीकोलाई निकै नै पऱ्यो भनौँ न।
निकै पर्यो है।
हजुर, यहाँ छैन, यहाँ अलिकति अस्ति आलु थियो खनेको, अब हजुर अहिले खुल्ला छ।
यहाँ केही छ यहाँ अहिले हामी, ए यो अहिले हामीले टेक्दा हुन्छ।
हजुर
अनि माटो चाहिँ तयार गर्नको लागि होइन, कस्तो खालको तयार गर्नुपर्ने छ, तपाईँले कसरी तयार गर्नुभयो त्यो?
हजुर, माटो चाहिँ अब हाम्रो चाहिँ यो यस्तो भनौँ यस्तै के भन्छ, यहाँ हाम्रो चाहिँ मेसिन छ होइन, ट्र्याक्टरले 2-3 चोटि खनेर जोतेर भनौँ न, जोतेर अनि एकदम माटो हो यसरी नै, यो जुन अहिले आलु खनेर यस्तो छ नि, यो माटो मिसिएको छ नि, हजुर हो यसरी नै पहिले छर्यो, अनि माटो फेरि दोहोऱ्याएर फेरि ट्र्याक्टरले जोतेर एकदम बुरबुर बनाएर रोपेको।
हजुर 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 हजुर, फुरफुर एकदम बुरबुर आउँदो। हजुर हजुर,
रोप्दा चाहिँ अब पहिले पनि त्यसरी अलिअलि रोप्दा राम्रै हुन्थ्यो।
हजुर।
अनि त्यही अनुसारले रोपेर अब लगभग 2 दिन 2 दिनमा सिँचाइ चाहिँ गरिरहनु पर्यो।
ए 2 दिन 2 दिनमा त्यो बिरुवा उम्रेपछि त्यसलाई पनि सिँचाइ गर्नुपर्छ?
हजुर, ढिलोमा पनि। बिरुवा त अब हान्नु बित्तिकैदेखि चिसै राख्नु पर्यो नि, नभए त सुक्खामा त उम्रिँदै उम्रिँदैन।
ए चिसै राख्नु पर्यो है। ए जस्तो माटो बिरुवा राखिसकेपछि पनि यत्तिकै चिसो चाहिँ हुनु पर्यो।
हजुर, चिसै हुनु पर्यो।
हजुर।
जति चिसो प्याजलाई चाहिँ लसुनलाई भन्दा धेरै प्याजलाई चाहिँ पानी चाहिन्छ भन्छ नि त।
ए पानी पनि मेहनत पनि अलि ज्यादा छ प्याजलाई।
हजुर, मेहनत पनि अब बढी नै हो।
हजुर
लसुनलाई चाहिँ अलिक कम पानीमा पनि हुन्छ भन्छ होइन, प्याजलाई चाहिँ अलिक बढी नै चिसो पार्दा हजुर अलिक गाना बस्छ भन्छ, फल लाग्छ भन्छ।
हजुर, अलिक बढी नै। हजुर,
अनि यसलाई चाहिँ लसुनलाई भन्दा धेरै मेहनतै छ प्याजलाई चाहिँ।
यसलाई चाहिँ नि।
हजुर, अनि यो पहिले पनि जोतेर छरेर यो फेरि पछि मल छरिदिएको हो।
हजुर। ए यो मल आमामा, अनि मलै मल छ त यो त।
हजुर, यो हाम्रो चाहिँ एकदम अर्ग्यानिक मात्रै वस्तुको मात्रै मल हो।
वस्तु ज्यादा छ होइन?
हजुर, अनि ऊ त्यहाँ अलिकति यति रोपेर चाहिँ त्यहाँ खोर्सानीको दल पनि राखेको छ।
अकबरे?
हजुर
ए त्यो चाहिँ अकबरेको दल राख्नुभएको।
हजुर, त्यो अलिक
कति हजार बिरुवा राख्नुभयो?
खै अब लगभग त्यहाँ छ होला हौ 2000-2500 चाहिँ बिरुवा।
हामी पहिले प्याजकै विषय सकौँ ल।
हजुर
जस्तो अब यसलाई नि तपाईँले जस्तो बिरुवा यस्तो यस्तो जमिनमा बिरुवा राख्नुभयो होइन, माटो तयार गरेर, अनि यतापट्टि जब यहाँ सार्नुहुन्छ नि तपाईँहरूले, यहाँ चाहिँ कति पटक जोत्नुपर्छ यो सार्दाखेरि?
हजुर हजुर हजुर, यो सार्दा पनि 2-3 पटकै जोत्दै हुन्छ, किनभने पहिले बाँझो माटो जोत्नै पर्यो, अनि त्यसलाई माटो मसिनो बनाएर फुर्र बनाएर मल छरेर फेरि मल फिटेर पनि जोतेर हजुर अनि मात्रै हानेको ए रोपेको।
हजुर। ए फेरि जोत्नु पर्यो रोप्नु भएको।
हजुर
जस्तो यो गरा छ नि, यो पर प्याजदेखि यहाँसम्म देखेछ नि, यसमा कति भारी जति मल गयो होला अनुमान गर्नुभयो?
हजुर हजुर, यहाँ भारी त अब हाम्रो त मल प्रशस्ति भएर होला लगभग 35-40 भारी नै लायौँ। सबै मान्छे उहाँ बाटोबाट हेर्ने नै छक्क पऱ्यो, किन त्यति बाक्लो मल बोक्यो भनेर।
35-40 भारी गयो। मलै मल छ त भनेर।
मलको भारी जोडिएको थियो नि त, अनि सबै मान्छे नै जसले पनि आएर सोध्थ्यो पनि के कसै गाडीमा के आयो भने पनि त्यहाँ मल त्यति बाक्लो किन बोकेको भन्थ्यो।
हजुर। तपाईँहरूको यो बाटो अलिकति अब थोरै भित्र पर्यो है, नत्र त सागसब्जी त तपाईँको घरमै तछाड मछाड हुने रहेछ नि मान्छेहरूको होइन?
हजुर, अलिक माथि होइन हुन्छ। हाम्रो चाहिँ अब यो लगभग बर्खामा हुने सब्जीहरू चाहिँ लान्छ, गाडी बिसाएरै पनि लान्छ।
ए गाडी बिसाएरै लानुहुन्छ है।
हजुर, अब टिपेर लगेर आँगनमा राखेपछि देखिहाल्छ।
हजुर
अनि यो केरा पाकेकोहरू उयो तयार पारेपछि मान्छेले सोधिरहन्छ यो पारीको उयोले गाडीवालाले।
हजुर,
अनि हाम्रो त धेरै जसो सागसब्जी केराहरू त घरबाटै पनि जान्छ।
घरबाटै बिक्छ है।
हजुर
यो तपाईँले नि यसको दल राख्नुभयो नि प्याजको, कुन महिनामा राख्नुपर्ने रहेछ
हजुर हजुर, यो चाहिँ मैले असोजमा राखेको।
बिउ छर्दाखेरि?
हजुर, बिउ असोजमा छरेर
हजुर।
मङ्सिर अन्तिम पुसै लागेको थियो यो रोप्दा।
ए पुसै लागेको थियो रोप्दाखेरि।
हजुर
अब यो रोपिसकेपछि यसलाई गोड्नुपर्छ पर्दैन भनेको, जस्तो अब मकैहरूलाई चाहिँ फेरि खन्नुपर्ने हुन्छ नि, त्यस्तो पर्छ पर्दैन यसलाई?
हजुर, प्याजलाई चाहिँ त्यस्तो पर्दैन अब यो, किनभने कम्ती मल हो भने चाहिँ झार बढी आयो भने पर्छ होला, तर अब हाम्रो चाहिँ अलिक मल बढी भएकोले झार कम्ती छ, त्यो खनेर होइन त्यो झार चाहिँ टपक टपक टिपेर मात्रै हो।
हजुर। यसो झार टिप्नुहुन्छ। अब यो कहिले पाक्छ, यो कहिले चाहिँ उखाल्न योग्य हुन्छ?
यो त वैशाख लाग्छ, वैशाख।
वैशाख लाग्छ नि।
हजुर, वैशाख अन्तिमतिर चाहिँ पाक्छ।
भनेपछि वैशाख अन्तिममा प्याज निकालेर खोर्सानी रोप्ने।
हजुर, सोच चाहिँ त्यही बनाएको।
कति फल्छ होला? यहाँ लसुन पनि छ तलतिर होइन, लसुन उतापट्टि प्याज नै छ।
लसुन थोरै थोरै छ, प्याज चाहिँ छ।
यसपालि कति जति फल्ला यसो अनुमान हुन्छ नि?
खै अब अनुमान त अब यो चाहिँ कति फल्छ थाहा भएन। त्यो उयो जग्गा छ नि त्यो तल प्याज रोपेको, त्यतिमा पोहोर 60 केजी फलेको थियो।
हजुर। त्यतिमा?
हजुर,
ए भनेपछि त फल्नु पऱ्यो भने त मल पुग्यो भने त अनि टन्नै फलेर त निकै
फल्छ,
उत्पादन राम्रो छ,
होइन?
राम्रो हुन्छ।
राम्रो हुन्छ।
अब त्यसको चाहिँ यहाँ 4 गुणै बढी रोपेको छौँ होइन।
अब यसपालि कति फल्छ भन्ने कुरा आयो।
हजुर, यसपालि कति फल्छ त्यो थाहा भएन।
यसरी अलि व्यावसायिक रूपले चाहिँ यसपालिदेखि विस्तार गर्नुभएको प्याजलाई।
हजुर, प्याजलाई चाहिँ अलिकति बढाएको।
सुरुवात हजुर हजुर
अब यो के छ भने नि, जस्तो अब मैले अधिकांश ठाउँमा के पनि देखेको छु भने अब तपाईँहरू कृषक, वास्तविक कृषक होइन?
हजुर हजुर हजुर,
अब अघि म आउँदा पनि तपाईँको म झिसमिसमा आइपुग्दा नि घाँस काटिरहनु त बारीमै हुन्थ्यो तपाईँहरू होइन?
हजुर, हाम्रो त त्यस्तै हुन्छ सर,
हाम्रो त त्यही हो नि।
अब यसरी तपाईँहरू काम गर्नुहुन्छ है, अब खेतीपाती गर्नुहुन्छ, पशुपालन गर्नुभएको छ होइन?
मात्र भ्याइँदैन।
हजुर
अब नेपालमै अनौठो छोक्रा पनि तपाईँहरूले फलाउनु भएको छ।
हजुर
के छ यो जस्तो अब हुन्छ नि एउटा कृषकलाई गर्ने उचित मूल्याङ्कन होइन?
हजुर
कृषकलाई चाहिँ जस्तो तपाईँको अब तपाईँले काम गर्न लाग्नु भएको छ, नेपाली किसानहरूसँग त पैसा प्रशस्त हुँदैन कहिल्यै पनि होइन, राज्य स्तरबाट पनि निकै नै पैसा छुटिराखेको हुन्छ है।
किन हुन्थ्यो, हुँदैन नि
त्यसमा तपाईँहरूले चाहिँ केही जस्तो अब हुन्छ नि राज्य स्तरबाट अथवा चाहिँ पालिका स्तरबाट सरसहयोगहरू चाहिँ केही पाउनु भएको छ कि छैन?
अहिलेसम्म पाएको।
तपाईँको अनुदानको कुरो गर्दै हुन्छ नि,
हजुर
अनुदानको नाममा चाहिँ तपाईँको चाहिँ हामी यस्तो दुःख गरेका छौँ होइन, सबैले देखाएको छ, उत्पादन पनि राम्रो गरिरहेछौँ।
हजुर हजुर
अब अनुदानको रूपमा नाममा चाहिँ पनि हामीलाई थाहा छैन सर।
हजुर
अब धेरै ठाउँ हुँदी अब मेरै श्रीमती उनले गर्छ, ऊ जान्छ, पहल पनि गर्छ होइन, श्रेष्ठहरू पनि पुर्याउँछ, खर्च मात्रै हुन्छ।
हजुर हजुर हजुर
अब अनुदान भनेको चाहिँ कता कता तपाईँको चाहिँ दन्ते कथा जस्तो पायो अरे के अरे मिडियामा होइन, समाचारमा सुनिन्छ, तर त्यो कस्तो किसानले पाउँछ, अब हामी जस्तै दुःख गर्नेले पाउँछन् कि होइन, कि चाहिँ फर्मालिटीलाई मात्रै अगाडि सारेर झोले कृषकहरूले मात्रै पाउँछन् कि।
हजुर झोले कृषक।
अब देशको राजनीतिक परिस्थिति, अब सामाजिक परिस्थिति हजुरहरूलाई थाहा छँदैछ होइन, कस्तो विकराल अवस्था झन् हुँदै गएको छ
हजुर। होइन, अब जस्तो हजुर बोल्नुहुँदा मैले कुरा काटेँ, जस्तो हामीले अहिले उच्चारण गर्ने क्रममा झोले कृषक भन्यौँ होइन, यो शब्द चाहिँ उपयुक्त हुन्थ्यो अथवा हुँदैन थियो, त्यो एउटा चाहिँ पाटो रह्यो, तर परिस्थितिले चाहिँ त्यही देखायो होइन त?
होइन। हामीले हेर्दा हामी दुःख गर्ने, हामी एकदम तपाईँको असली जिन्दगीमा दुःख गर्ने मान्छेले चाहिँ अब भित्री मनसायबाट चाहिँ त्यही बुझ्छौँ। अब रिसाउनु हुने आफ्नो ठाउँमा रिसाउनु पनि सक्नुहुन्छ होइन, सही कुरो गरौँ फल्नाले दुःख गर्ने मान्छे हो, उनले जे देख्यो त्यो बोलो भन्ने पनि आफ्नो ठाउँमा होला होइन, त्यसलाई अब अन्यर्थ नलिउँ।
हजुर हजुर
अब मैले चाहिँ त्यही बुझाएको छु सर। अब हामीले बच्चादेखि यही स्थानमा होइन थोर बहुत शिक्षा लिएर जति पनि परिश्रम गरेको छौँ, यही देशलाई अलिकति उन्नति होस्, यही देशको जनतालाई राम्रो होस् भन्ने किसिमको एकदम मोडलिङ किसिमको खेतीहरू, सरल तरिकाको खेतीहरू अगाडि बढाएर केही न केही चाहिँ गर्दैछौँ।
हजुर
अब हेर्नुहोस् न सर, अब यसरी हामी चाहिँ होइन यसरी अब खटिरहेको छौँ, देखिहाल्नुभयो तपाईँहरू आउँदा यसरी हामी गरिरहेको थियौँ होइन।
हजुर हजुर हजुर
अब बिहानदेखि हामी अब हेर्नु न घाँस बिहानै काटेर तपाईँको बिहानै घाँसपात त्यति वस्तुलाई देखिहाल्नुभयो, अब त्यो पुर्याएरै हामी प्याज अब होइन अब यसरी खट्छौँ हामी चाहिँ।
हजुर हजुर। अहिले दुईजना मात्रै हुनुहुन्छ घरमा चाहिँ,
हामी दुईजना मात्र हो।
हजुर हामी दुईजना मात्रै हो।
श्रीमान श्रीमती?
हजुर
अनि छोराछोरीहरू कता पढ्दै हुनुहुन्छ?
छोराछोरी चाहिँ अब बाहिर पढ्नको लागि गएको छ।
पढ्न जानुभएको छ? ए, जे होस् पढ्दै हुनुहुन्छ। अनि तपाईँहरूले अब यहीँ बसेर यसो दुःख जिलो गर्दै हुनुहुन्छ होइन?
हजुर हाम्रो चाहिँ यस्तै छ है सर, अब यसरी गऱ्यो।
होइन, मेरो मूल्याङ्कनमा त तपाईँहरूलाई चाहिँ म नमुना कृषक भन्छु, किनभने अब अन्यत्र पनि कृषकहरूको काम त देखिराखेकै हुन्छु होइन, तर यसरी अब धेरै थोकलाई चाहिँ जस्तो अध्ययन अनुसन्धान गरेर काम गर्नुहुने कृषकहरू चाहिँ अलिक कम्ती देख्छु क्या मैले।
हजुर
अब के छ जस्तो प्याजमा यसपालि हामीले घाटा बेहोर्नु नपर्ला त?
त्यो चाहिँ यस्तो हुन्छ सर, अब होइन अब यसले फल दिनु पर्यो, फल दिएर अनि यसले बजारमा गएर तपाईँको मूल्य पाउनु पर्यो, त्यो परिस्थिति अलिक टाढै छ।
हजुर। हजुर। पोहोर कसरी, तपाईँ बोल्नुहुँदा त कुरो काट्यो, पोहोर कसरी बिक्री गर्नुभएको थियो?
अब हजुर पोहोर त हामीले
60-70 रुपियाँ थियो होला।
60-70ले बिक्री गर्नुभएको थियो यसपालि।
हजुर
अब वैशाख जेठमा त्यस्तै मात्रै भाउ हुन्छ होइन, पछि असोज कार्तिकमा राख्नु सक्यो भने त अब भाउ आउँछ।
हजुर, निकै आउँछ।
अब त्यतिखेर अलिकति राख्ने अब हाम्रो उयो छैन भण्डारण गर्ने तरिका भनौँ प्याजको, त्यो भण्डारण गर्ने तरिका पनि हामीलाई थाहा हुनु भने त अलिक बाहिर राखेर पनि अलिक मूल्य गर्थ्यौँ कि।
हजुर। होइन, त्यसो भने आज यहीँबाट एउटा आग्रह गरौँ नि त।
हजुर
कस्तो आग्रह गरौँ भने जस्तो अब नेपालमा अन्यत्र पनि यदि प्याज खेती गर्ने कृषक हुनुहुन्छ भने होइन, उहाँहरूले हामीलाई कमेन्ट मार्फतै पनि यसरी भण्डारण गर्नुहोस् है, केही समय राख्न सकिन्छ भनिदिनु भयो भने त होइन।
हजुर हजुर।
धेरै धेरै हामी त आभारी हुनेछौँ।
हजुर, भनेपछि तपाईँ त्यो आग्रह पनि गर्नुहुन्छ यदि कसैले।
हजुर धेरै हजुर
होइन गर्छौँ नि हामीले नजानेको कुरा अब मिडिया मार्फत पनि सिक्नु पाउँदा धेरै कुरा सिकिएकै छ होइन।
हजुर,
हामी यही भिडियो हजुरको भिडियो यो के भन्छ माझाघरे,
अब हामीले यो खेती त गऱ्यौँ सानो
माझा गरे
हजुर माझाघरे
मार्फत।
मार्फत।
मार्फत हामी सबै अब अग्रज कृषकहरू, अनुभवी कृषक, प्याज खेती सम्बन्धी अनुभवी कृषकहरूलाई विनम्र आग्रह गर्दछौँ।
हजुर।
अब धेरै प्याज उत्पादन हुन्छ हाम्रो क्षेत्रमा।
हजुर।
अब हामीले यसलाई शीत भण्डार आफ्नै प्राइभेट तरिकाले घरेसी शीत भण्डार, अब ठुल्ठुलो त सकिँदैन, घरेसी शीत भण्डार 8-10 क्विन्टलसम्म फलाएर राख्न कसरी सकिन्छ भन्ने कोही व्यक्तिहरूले त्यसरी अनुभव भएको व्यक्तिहरूले भिडियो मार्फत कमेन्ट गरिदिनु भए पनि हामीलाई
हजुर हजुर। अथवा तपाईँहरूको नम्बर चाहिँ म भिडियोमा पनि राखिदिन्छु होइन, त्यही नै यदि कसैले सिधै फोन गरेर पनि यसरी राख्न सकिन्छ भनेर जस्तो विचार आदान प्रदानका कुरा हुन्छन् नि त, तपाईँसँग छोक्रा छ, उहाँहरूलाई छोक्राको विषयमा जिज्ञासा होला, अथवा अन्य चाहिँ अन्य जस्तो अब तपाईँसँग होइन यहीँ एभोकाडो छ, अलि परतिर हाम्रो चाहिँ लिची फलिरहेछ यो पहाडमा पनि होइन, त्यो कुराहरू पनि त आदान प्रदान हुनसक्छ नि होइन।
हजुर धेरै हजुर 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 त्यसरी भन्दा हामीले अरू कुराहरू पनि हाम्रो जुन आन्तरिक कुराहरू पनि बेली बिस्तार लाएर पनि उहाँको पाउँथ्यौँ र हामीले पनि दिन सकिन्थ्यो।
त्यो तपाईँको विशेष आग्रह।
विशेष आग्रह हाम्रो।
अब लगभग मैले कुरा अब अन्यत्रै मोडेँ ल थोरै।
हजुर हजुर
जस्तो अब यो प्याजलाई लाग्ने रोगहरू चाहिँ नि तपाईँले के के महसुस गर्नुभयो?
प्याजलाई चाहिँ अहिलेसम्म त्यो अरू सागसब्जी जुन यो उयो हुन्छ नि कोपीहरू के के टमाटरहरूलाई जस्तो रोग चाहिँ लागेको थाहा छैन।
हजुर। हुन त प्याज आफैमा पनि औषधि हो नि त,
हजुर,
हजुर लाग्दैन सर, यो
औषधीय गुणले भरिपूर्ण छ,
प्याज र लसुनमा चाहिँ त्यति रोग
लाग्दैन।
लागेन है?
लागेको छैन भनौँ न अहिलेसम्म।
हजुर लाग्दैन।
अब यो खोर्सानीमा लाग्छ, यो टमाटरमा लाग्छ, फुलकोपीहरू यो ब्रोकली जेमा पनि लाग्छ नि, यो कतिराहरू भन्छ के भन्छ नि, हो त्यस्तो चाहिँ यो प्याजमा चाहिँ लाग्दैन।
हजुर। त्यस्तो छैन है
हजुर
हजुर हाम्रो क्षेत्रमा चाहिँ यहाँको भूगोलमा यहाँको माटोमा चाहिँ अहिलेसम्म हामीले चाहिँ त्यो थाहा पाएको छैन रोग चाहिँ।
अहिलेसम्म छैन।
हजुर अन्यत्र लाग्दै लाग्दैन नभनौँ,
अन्यत्र होइन, जस्तो अब अन्यत्र होला पनि, तपाईँकोमा कम चाहिँ सङ्क्रमण हुनुको कारण फेरि अब जस्तो यो यी अब यो हामी देखिरहेछौँ नि त होइन, यो प्याजमै चाहिँ जस्तो तपाईँको अब मलै मल मात्रै छ, चिस्यान पनि छ होइन, त्यो भएर पनि अहिलेसम्म चाहिँ तपाईँहरू बचिरहनु भयो होला।
लाग्ला हो कतै केही खालको मल र यसलाई चिस्यान। हजुर हजुर माटोको अवस्था हेरी चिस्यान पुग्नु पर्यो प्याजलाई।
हजुर। ए यो चाहिँ अकबरेको बिउ भन्नुभयो नि, बिरुवा,
हजुर, अगाडिको बिउ अलिकति राखेको छ
यो चाहिँ इलामे अकबरे, शुद्ध ओरिजिनल अकबरे, घरमै आफ्नै घरमा उत्पादन भएको बिउ पनि होला होइन?
ओरिजिनल। हजुर, आफ्नै घरमा पोहोरको साल पनि अलिकति रोपेको थियो, अनि त्यही अलिकति चाहिँ यसपालि चाहिँ अलिक धेरै रोपौँ भन्ने सोचले राखेको।
हजुर
तर अलिकति अब यो बिरुवामा चाहिँ खरा लाग्दिएर यो यति खाली चाहिँ खराले खाएर।
हजुर। ए यो खरायोले खाएको,
हजुर, अनि यो बारेको
फलेपछि त पिरो हुन्छ, खानु सक्दैन।
बिरुवा खाइदिँदो रहेछ नि।
ए यो पहिलो अनुभव।
हजुर, कलिलोमा।
कलिलो खाने
अनि यो चाहिँ अब यो चाहिँ लगभग पूर्व इलाममा मात्र पाउँदो रहेछ जस्तो लाग्यो, तिते बियो।
ए तिते बी, ए ए ए
यो तिते बी चाहिँ फेरि खराले चराइ खाएको थियो, फेरि थपेको यो।
उन्नत हो सर,
ए यो तिते बी भनेको जस्तो बजारमा कहीँ कहीँ त्यो बाटोतिर बेच्न राख्नु भएको हुन्छ नि।
हजुर, यो तराई भेग उता काठमाडौँतिर नहुँदो रहेछ,
ए
यो धेरै खाले एकदमै उन्नत जातको यो
पश्चिमतिर चाहिँ यसको नाम भन्यो भने जान्दैन अरे मान्छेले।
के हो के हो यो चाहिँ तिते बी, हामी त अब खाइराखेकै हो,
हजुर हजुर, यो इलाम जिल्लामा चाहिँ साह्रै पाउँछ।
इलामको उत्पादन अब झापा मोरङ सुनसरी पनि खाइराखेकै हो होइन।
हजुर हजुर हजुर।
ए अब यो चाहिँ जस्तो कुन महिनामा राख्नु भएको थियो बिरुवा, यसको दल कुन महिनामा राख्नु? हजुर
यो दल असोजमा राखेको।
असोजमा राख्नुभएको नि।
हजुर हजुर
यसको लागि नि जस्तो मलाई चाहिँ रसुवातिरबाट पनि मेरो साथीहरूले कमेन्ट गर्नुहुन्छ क्या, प्रत्यक्ष फोनमा पनि कुरा गर्नुहुन्छ होइन, जस्तो अकबरेको चाहिँ हामीले दल कहिले राख्ने भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन, त्यो चाहिँ एकचोटि भनिदिनुहोस् न सविस्तारमा।
हजुर हजुर। अनि यो फागुन चैतमा रोप्नलाई चाहिँ असोजमै राख्नु पर्दो रहेछ। मैले पनि यो पहिलो अनुभव हो, सधैँ त अब थोरै थोरै राखिन्थ्यो होइन।
हजुर हजुर।
अनि अब वैशाखमा रोप्ने चाहिँ यो माघमा राख्दा हुन्छ।
ए वैशाखमा रोप्ने चाहिँ माघमा राख्दा भयो, तर फागुन चैतमा रोप्ने चाहिँ अलिक भाउ पनि पाउँछ होला नि त, अलिकति छिटो फलेर।
हजुर, अलिकति छिटो फल्दाखेरि यसले चाहिँ भाउ।
ए त्यही भएर पनि तपाईँले छिटो गर्नुभयो।
हजुर, यो मैले असोजमा राखेको बिरुवा चाहिँ अहिले यो अलिक डह्रो भएर आयो नि त, यो चाहिँ सार्नु बित्तिकै सर्लक्कै सर्छ।
हजुर। ए यो चाहिँ हजुर
माघको चाहिँ अब कलिलो लिउलिउ हुन्छ कि, त्यो कलिलो बिरुवा चाहिँ सर्नुमा अलिक गाह्रो हुन्छ घामको उयोले गर्दा।
हजुर। अनि माटो तयार गर्ने कुरा पनि भनिदिनुहोस् न, यसको लागि चाहिँ जस्तो माटो हामीले दल राख्न कस्तो गर्ने?
दल
हजुर।
एकदमै
राख्नुलाई त माटो त धेरैचोटि बनाउनु पर्यो, एकदम बुरबुर।
धेरैचोटि बुरबुर चाहियो।
हजुर, अनि बुरबुर चाहियो, भर्सक अब बालुवा छ भने बालुवा पनि हान्नु पर्यो।
हजुर। ए यसलाई बालुवा अलिअलि छर्नु पर्यो।
खरानी बालुवा राख्यो भने चाहिँ अब त्यहाँ कमिलाहरू लाग्नु पाउँदैन, खरानीहरू लगायो भने चाहिँ
ए हजुर।
मुख्य आइडिया चाहिँ यो हो सर।
मुख्य चाहिँ।
अब अन्य हाम्रो
यहाँ हेर्नु नि, हामीले यो खरानी यो कोइलाहरू देख्नुहुन्छ नि।
हजुर। ए खरानी र कोइला।
हजुर कृषक दाजुभाइहरूलाई चाहिँ म के भन्छु भने यसमा चाहिँ
हजुर,
हजुर।
यो तपाईँको माटो चाहिँ बनाइसकेपछि लगभग 2 सेन्टीको माटो गहिरो पर्दैन, 2 सेन्टी माटो बुरबुर बनाइसकेपछि त्यो माटोकै लगभग बराबरमा कोइला चाहियो हाम्रो।
हजुर हजुर हजुर।
कोइला खरानी।
माटोकै बराबर।
हजुर, कोइला खरानी।
हजुर।
अनि त्यो चाहिँ मिक्स गरेर मलेर अनि तपाईँको सट्टा हानिदियो।
अरू मलहरू चाहिँ हाल्नु पर्दैन?
अरू मल यसलाई खासै पर्दैन सर, पछिबाट धेर आउँछ।
मल हाल्यो भने त धेर आइहाल्छ नि झ्याङ,
ए
अनि त्यो झ्याङ चाहिँ अन्यत्र सार्दाखेरि हाम्रो चाहिँ लुलो हुन्छ र चाहिँ त्यो ओइलिएर तपाईँको डाँक्ला सुक्ने हुन्छ, ओइलिएर आधी सुक्छ।
लुलो हुन्छ।
ए डाक्ला सुकिदिन्छ।
हजुर, यो रङ छ नि कलर जुन, यो जुन एक खालको कलर छ, यो एकदम साह्रै भने तपाईँको एउटा पात पनि नबिग्रिकन यो आउने हो सर्लक्कै।
ए हजुर हजुर। ए यो कलर चाहिँ
हजुर,
हजुर
भनेपछि यसलाई जस्तो मेरो बुझाइमा अब मल लाउनु भएन, माटो
मल लाउनु भएन,
एकदम कम्ती।
बराबर खरानी र चाहिँ कोइला अँगार
हजुर, कोइला।
कोइला खरानी।
चाहियो होइन,
हजुर
हजुर,
अनि बिउ हामीले त्यस पछाडि छरेर त्यसलाई हल्का छोप्नु पनि पर्छ होला।
थिच्नुपर्छ सर।
ए थिच्नुपर्छ?
हजुर, हल्का यसलाई थिच्यो त्यो चाहिँ।
हजुर, जे होस् धेरै थिच्नु भएन।
हजुर, त्यो चाहिँ पानी हान्दाखेरि चाहिँ सरेर चाहिँ सरेर बाक्लो हुन्छ, कोही कोही के हुन्छ भनेर
नजर
ए
नउछुटियोस्, दिउल नउछुटियोस् पानी लाउँदा हजुर भनेर चाहिँ अलिक चाम्रो माटो बनाइदिनु पऱ्यो बिउ हानेर चाहिँ।
नौचोटि नबगाओस्। ए हजुर। अब यो फागुनमा रोप्नुहुन्छ, सार्नुहुन्छ अन्यत्र?
हजुर यो फागुन चैतमै सार्ने भने यसपालि चाहिँ ठिक्क पानी पनि आयो हिजो।
सार्ने बेला भइगएको
अब हजुर अनि यहाँ
ठिक्क मौसम पनि राम्रो भइदियो।
माटो तयारी भइसकेको।
माटो तयार गरेको छ अस्ति जोतेर यहाँ।
ए यहाँ तल परतिर तयार छ माटो, जाउँ न त्यता।
हजुर जोती चाहिँ राखेको छ, अब मल बोकेर खाल्डो खन्नु छ।
हजुर। ए अब रोप्नु हुँदा चाहिँ यसलाई मलहरू प्रयोग गर्नु पर्यो।
हजुर
हजुर, एकदम पाकेको मल
हजुर। ए धनियाँ, आमामा लोकल ओरिजिनल धनियाँ, आमामा ल कफी पनि फलेछ।
यहाँ अलिकति धनियाँ पनि छ। हजुर आफूले खानुको लागि हो। कफी हजुर अस्ति टिपिसक्यो नि अलिअलि।
ए टिप्नु भयो।
हजुर यो चाहिँ अस्ति जोतेर तयार पारेको छ
ए ए हजुर
एकदम रेडी छ। अब यसलाई मल फिट्ने,
यो।
हजुर। ए
मल फिटेर यसलाई रोप्दा भयो, एकदम तयारी
ए यसलाई अब मल फिटेर रोप्दा भयो।
अब खाल्डो खन्यो।
कति दूरी चाहिँ कति राख्नुपर्छ यसको?
झ्याङको लगभग 2 फिट 2.5 फिट।
हजुर 2-2.5 फिट अथवा 2.5-2.5 फिटको दूरीमा नापेरै रोप्यो भने झन् राम्रो।
हजुर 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 त्यसले गर्दा चाहिँ यो झ्याङ फैलिनु पाउँछ नि त, हाँगा फैलिएर भर्सक नजोडियोस्, जोड्यो भने त अब फल टिप्नुलाई गाह्रो हुन्छ,
यति सेतिर। हजुर। ए ए नजोडियोस्।
नजोडियोस् भनेर।
यता तलतिरपट्टि चाहिँ पुरानो अकबरे पनि छ कि क्या हो बोटहरू
पोहोरको पुरानो छ हौ।
हजुर छ नि, फलिरहेछ।
यो?
अब हाम्रोमा अलिक चरा बेसी लाग्यो यसपालि।
हजुर। ए चराले अलि खायो?
यहाँ चाहिँ मल लगाएको, मुना पलाएर फल्दै थियो तर चराले धेर खायो।
ए चराले धेर खाइदियो।
हजुर
हजुर, एकदम
ए
यो हिउँदाको चाहिँ चरा बढी लाग्दो रहेछ हौ।
हेर्नु न,
हजुर।
हेर्नु फुल हेर्नु कस्तो मजाले फुलेको छ। अब यो लगभग वैशाख अन्तिमतिर निस्किन्छ यो हरियो खोर्सानी निस्किन्छ इलामे एकदम।
वैशाख अन्तिममा निस्किन्छ। अझ यसलाई चाहिँ अब अलिकति खर्च गरेर चाहिँ व्यवस्थित तरिकाले जालीसाली लाउने उचित भाउ हुन्थ्यो भने त तपाईँको यो पुरै उत्पादन लिन सकिने रहेछ नि त यसको पनि, होइन?
हजुर, अब कुरो जोडिन्छ त्यही सर। अब अघि हामीले जुन त्यो सरसहयोगको कुराहरू सरकारी होइन,
अनुदान
हजुर।
माथिबाट छुट्टिन्छ धेरै पैसा, सुन्छौँ मिडिया आउँदै सुन्छौँ, समाचारमा सुन्छौँ, नेताहरू बोलेका सुन्छौँ।
हजुर हजुर
अब तपाईँको त्यस्तो खालको चाहिँ सही कृषकलाई चाहिँ अलिअलि थोरै चाहिएको चाहिँ 100 रुपियाँ, तर 5 रुपियाँ मात्रै सही असली हामी जस्तो दुःख गर्ने मलाई होइन, मलाई परेन, तर
हजुर। हजुर। तपाईँ एउटा एकजना प्रतिनिधि पात्र।
प्रतिनिधि पात्र हुँ। म मानौँ म जस्तो कृषक अरू अन्य छन्, लाखौँ छन् नेपालमा, उहाँहरूलाई मात्र 100को ठाउँमा 10 मात्रै पाउनु भने नि तपाईँले भन्नुभयो जस्तो नेट जाली संरक्षणको कुरोहरू होइन।
हजुर। हजुर।
अब यहाँ बाँदरले दुःख दिन्छ हेर्नुहोस्, हजुर बाँदर लाग्छ।
ए बाँदर पनि लाग्छ?
अब यो बाँदरको कुरो हिजो अस्ति अलिक थोरै ल्याउँ है माथि कुरो।
हुन्छ ल्याउनु न।
अब बाँदरको कुरो चाहिँ यहाँ सारा किसानले मेची महाकालीको किसानलाई चाहिँ नि पीडादायक भयो बाँदरको दुःख, कति स्थानान्तरण भइसक्यो मान्छे।
हजुर।
अब त्यहाँ माथि केन्द्रमा कुरो उठ्दा चाहिँ के अरे त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ नि त्यो चाहिँ नि भ्याक्सेटोमीको चाहिँ नि प्रक्रिया अगाडि बढाउन इन्डिया जाँदैछन् 26-27 जनाको टोली यताउता सिकेर आएर चाहिँ यहाँ चाहिँ नि खस्याउँदै बाँदर, थाहा छैन।
भ्यासेक्टोमी सिक्न जाने हुन् कि बजेट पचाउन जाने हुन् त्यो पनि थाहा छैन।
थाहा छैन।
अब त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ लिडरहरूले होइन गरिदिएपछि किसानले त अब तपाईँको हेर्नु छ मन त छ नि, संरक्षण गर्नुपर्छ, हाम्रो खेतीहरूलाई उत्पादन जोगाउनुपर्छ भन्ने छ नि दुःख गरेर।
हजुर
अब त्यो सम्भव छैन हामीलाई, सम्भव छैन।
हजुर।
सबभन्दा ठुलो कुरो त कृषकलाई त आर्थिकै चाहिँ नि समस्या हुन्छ। अब आर्थिकको समस्या नभए कृषक काम गर्दैन, कृषिमा लाग्दै लाग्दैन, बसेरै खान्थ्यो होला नि त, हुन्थ्यो होला।
कृषिमा लाग्दै लाग्दैन। होइन तपाईँसँग अहिले 5-7 करोड हुनु भने यहाँ किन यो बारीमा खन्नु परेको थियो?
तपाईँको किन गर्नु यो दुःख गर्नै पर्दैन थियो।
त्यो पनि हुन्छ नि त होइन।
हो
अनि अर्को कुरा यस्तो पनि भइदियो कि जस्तो मलाई लाग्छ नेपालमा शिक्षित मान्छेले माटो छुएन,
छुइनँ
सबैले छुनुपर्ने हो, तर मान्छेले त्यो चाहिँ नि वर्गीकरण गर्यो क्या माटो छुनलाई नि।
सबैले सुन्नुपर्ने हो हजुर, एकदम।
वर्गीकरण गर्यो त अब यो कृषकले जुन जति दुःख गरेर लग्यो नि बजारमा, बजारमा त्यो कृषकको सम्मान हुँदैन।
हजुर।
अब बजारमा चाहिँ के भन्छ नि, त्यो जुन तपाईँले अहिले भन्नुभयो नि धनी व्यक्तिले माटो छुएन, उनीहरू चाहिँ पैसाको घमण्डले धनी भएको जस्तो लाग्छ मलाई।
हजुर।
किनभने अब सब्जी लग्यो यति दाम हामीले त भन्नु पर्यो नि, हाम्रो पैसा त्यतिकै आउँछ भनेर उनीहरूले पो धम्की दिन्छ। अब हामीले पनि दुःख त त्यतिकै त
होइन, उमार्ने फलाउने त तपाईँलाई थाहा छ नि त, कसरी उम्रिन्छ, कसरी फल्छ,
हजुर हो, त्यो हामी
कति खर्च गएको छ,
लागत कति छ।
हो लागत कति छ त्यो चाहिँ
लागत कति गएको छ
हजुर।
उनीहरूले बुझ्दैन कि बाटोमा टिपेर लगेको हो कि जस्तो गरेर नि। कृषकको चाहिँ हामीलाई धेरै उयो छ।
तपाईँको। अहिले तपाईँको सरकारहरूले अब के भन्दैछन् भने नेपालमा गर्नुपर्छ, वैदेशिक रोजगारलाई घटाउनुपर्छ आदि इत्यादि कुरा गर्छन्। अब त्यो चाहिँ मलाई चाहिँ विश्वास पेटीको लाग्दैन।
हजुर।
किन लाग्दैन भन्नुहुन्छ भने नि,
हजुर।
अब कृषकले जति पनि अनुभवी कृषकहरूले परिश्रम गरेर उत्पादन गर्छ नि, त्यसको बजार व्यवस्थापन त गर्न सकेका छैन सरकारले।
हजुर।
उसले अहिले कुरो गरौँ नि, चम्पाले कुरो गरेको त्यही हो।
हजुर।
के भन्नुहुन्छ भने अब आफ्नो चिजको मूल्य आफूले एउटा रेट थाहा हुनु पऱ्यो नि त।
हजुर, कतिमा बेच्न सक्छु, अधिकतम कति, न्यूनतम कति त थाहा हुनु पर्यो।
सक्छु सरकारले कति, सरकारले एउटा राखिदिनु पऱ्यो नि त बजार अनुसार होइन, क्षेत्र अनुसार।
हजुर। हजुर।
त्यो त छैन। त्यो नभएपछि त के भयो त भन्दाखेरि कृषकले लिएर गयो बिचरा, गएपछि उहाँका दलालहरूले, धनीपति नै भनौँ न, अब धनीपतिहरूले, दलालहरूले, अब बसेर खानेहरूले यतिमा देऊ, यति मात्रै छ भनेर उनले तोक्नु भनेको कस्तो लाजास्पद कुरो हो यो।
होइन, यदि सरकारले यही प्याजको कुरा गरौँ, टाढा नजाउँ होइन, सरकारले यही प्याजको चाहिँ ल तपाईँले अधिकतम 70-80सम्म मात्रै बेच्न पाउने है भनौँ भने त होइन, न्यूनतम तपाईँले 60 अधिकतम 70 भनेर गरिदियो भने अब कृषकलाई पनि त जस्तो तपाईँको त्यही प्रकारको सुविधा दियो भने त हरेक कृषकले गर्छ नि त, काम गर्दैन त,
हजुर,
गर्छ नि,
तपाईँको रेट फिक्स गरिदिनु बित्तिकै त म 1 क्विन्टल निकाल्दाखेरि यति 100 पाउने रहेछु, 2 क्विन्टल निकाल्दा यति, त 10 क्विन्टल निकाल्छु भनेर जागरुक भएर जान्छ नि त।
लागिहाल्छ।
अब आज चाहिँ हेर्नुहोस्, अब कोपी भर्खरैको हिजो अस्तिको कुरो, फुलकोपी 200 रुपियाँ किलो हेर्नुहोस् इलाममा अस्ति नै 1-2 महिना अगाडि।
हजुर। इलाममा। हजुर,
अहिले गएर तपाईँ लाइभ सोध्नुहोस् बजारमा 30 रुपियाँ 25 रुपियाँ हेर्नु त।
त्यो पनि बिक्दैन।
अनि कुन हिसाबमा कृषकले चाहिँ काम गर्ने त, काम चाहिँ कुन हिसाबमा गर्ने त?
बिक्दैन।
आफूले ऋणपान खोजेर लगानी गर्यो अनि साउ पनि उठ्दैन, अनि त्यो
गर्यो साउै उठ्दैन तपाईँको,
उठ्दा आफ्नो परिश्रम त कता
औचित्य भएन नि।
औचित्य भयो।
गयो गयो छैन,
छैन।
फिक्स 12 महिना चाहिँ 40 रुपियाँ अथवा 50 रुपियाँ फुलकोपीको, बन्दको यसरी, अब अर्को काउलीको यसरी, प्याजको यसरी भनेर एउटा फिक्स तपाईँको रेसियो, एउटा मापदण्ड राखिदिनु हो भने चाहिँ तपाईँको मैले यो प्याज अहिले 8-10 हजार बिरुवा लगाएको, यो अन्धधुन्द लगाएको, यसको मार्केट कस्तो हुन्छ थाहा छैन, बजार के छ कस्तो हुन्छ थाहा छैन।
हजुर, यो थाहा छैन केही पनि, अब बजार के छ कस्तो छ थाहा छैन।
यदि यो चाहिँ 12 महिना तपाईँको चाहिँ 60 रुपियाँ किलो चाहिँ हुन्छ भनेर सरकारले एउटा ग्यारेन्टेड दियो भने तपाईँको मेरोमा यो 100 क्विन्टल पनि उत्पादन गर्ने क्षमता छ मसँग छ, र मलाई अब त्यस्तो उत्सुक पनि हो र त्यो क्षमता छ,
सकिन्छ, जाँगर पनि छ, हिम्मत पनि छ, अन्तिममा गयो त्यही बजार छैन,
त्यही बजार छैन,
त्यसको ग्यारेन्टी छैन।
अनि निराश हुन पर्यो।
निराशा चाहिँ बजार।
ए यता तलतिर अलिकति यहाँ पनि लसुन रोप्नुभयो, पर प्याज छ, अनि यो के पो भन्नुहुन्छ यसलाई त?
हजुर हजुर, यो बकुल्ला।
बकुल्ला, यो पनि छ, बिक्छ?
हजुर,
यो पनि
यो बिक्दो रहेछ अलिअलि, यो हामीले खानाको लागि भनेर रोपेको, अलिकति यसो विचार गरेको बिक्दो रहेछ।
बिक्छ, बिक्दो रहेछ है। त्यो हुँदा नि अहिले राखिदिनु भएको छ।
हजुर
ए हुन्छ। अब दाजु,
हजुर हजुर
अब हामीले अहिले धेरै कुराकानी गऱ्यौँ है, अब भिडियो पनि सायदै लामो पनि भयो होला होइन,
हुन्छ।
हजुर,
तपाईँहरू पनि एकदमै व्यस्त हुनुहुन्थ्यो। के छ यो जस्तो अब कुराकानीको अन्त्यमा छौँ हामी होइन, के छ जस्तो मनबाट भन्न मन लागेको कुरा हाम्रो कृषक साथीभाइहरूलाई अथवा चाहिँ हाम्रो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूको लागि तपाईँको विशेष कुराकानी केही छ, केही भन्न मन लागेको छ तपाईँलाई?
विशेष चाहिँ थुप्रो छ सर। अब होइन, अब छोटोमा भनौँ,
हजुर, छोटोमा, छोटकरीमा भनौँ न है।
अब कृषक साथीहरूलाई मेरो निजी मेरो विचारबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो राष्ट्रियको माहौल अनुसार कृषक एकता, मेचीदेखि महाकालीको कृषक एकता हुनु पर्यो, जरुरी भयो अब।
हजुर, जरुरी भयो। हजुर,
किनभने हामीले मुख्यतः अघि पनि कुरो उठेको छ, बजार व्यवस्थापन भएन, गरिदिँदैनन् होइन नेतागिरीहरूले।
हजुर।
अब अहिले त नेतागिरी भन्ने चलन छ, के भन्छन् होइन, अहिले नेताहरूले लिडरहरूले त्यो गरिदिँदैनन्। अनि उत्पादन गर गर उत्पादन गर भन्छन्, अनुदानमा पनि झुक्याउँछन्, असली कृषकलाई दिँदैनन्।
हजुर।
अब फर्मेट मात्रै बोकेर जाने तपाईँको चाहिँ महँगा गाडी लिएर गएर कागज दिनलाई तपाईँको अनुदान दिएका देखिन्छन्। त्यसो हुनाले मेची महाकालीको कृषकले चाहिँ अब एकरूपता भएर परिश्रम गर्ने कृषक जतिले एकरूपता भएर एउटै आवाज
हजुर। जस्तो उत्पादनको मात्रै क्रान्ति नगरौँ, अलिकति चाहिँ कृषकहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्नका लागि बोलाउँ भन्ने तपाईँको उद्देश्य
नगरौँ, बोलौँ, आफूलाई परेको पिरमार्काहरू बाहिर निकालौँ, विचार आदान प्रदान गरेर हामी एकदम सामूहिक रूपमा गयौँ भने मात्रै कृषकले यसो हातमुख जोड्ने अवस्था आउला।
राखौँ। कति छ अहिले दुधको बजार भाउ चाहिँ?
अहिले त अब धेरै कम भनौँ न, अब पानीको मूल्य 30 रुपियाँ होला, हाम्रो दुधको मूल्य 50 रुपियाँ मात्रै छ।
हजुर, जम्मा त्यही पनि त्यो
हजुर, त्यो पनि भनेको बेलामा पाइँदैन।
भनेको बेला पाइँदैन। दुध चाहिँ यहीँबाट बिक्री हुन्छ कि बजार नै पुर्याउनुपर्छ?
हाम्रो चाहिँ अहिले चाहिँ घरबाटै लानुहुन्छ।
घरबाटै?
हजुर
ए यहाँ चाहिँ कति 50 छ अहिले दुधको भाउ?
हजुर, घरबाट 50 रुपियाँले उठाउँछ।
हजुर। ए
अनि अब दाना पानी भन्यो भने महँगो छ, दुधको भाउ छैन हो।
हजुर। एक बोरा चोकरलाई अहिले कति पर्छ यो इलामतिर चाहिँ?
50 केजीको लगभग यो दानालाई 2200 पर्छ, 35 केजीको दानालाई।
हजुर। 50 केजीको दानालाई? ए 35 केजी?
हजुर
ए 35 केजीको दानालाई 2200 रुपियाँ तिरेर किनेर खुवाउनु पर्यो, दुध चाहिँ 50मा बेच्नु पर्यो।
हजुर, दुध चाहिँ 50मा बेच्नु पर्यो।
भनेपछि कृषकको पीडा एउटा त छँदैछ होइन,
पीडा त धेरै छ भनौँ न।
तर पनि तपाईँहरूको चाहिँ अब जस्तो पशुपालन अनि तरकारी खेती गर्दाखेरि घाटा नै चाहिँ बेहोर्नु परेको छैन,
हजुर, हामी चाहिँ मिश्रित नै भएकोले घाटा चाहिँ छैन। अब यो र त बाहिरी खेतीको लागि मल चाहियो, मलको लागि गाई त पाल्नै पर्यो।
अनिवार्य चाहियो होइन।
हजुर
ए यो तल इस्कुस देख्दैछु नि म, त्यो बाह्रमासे भन्नुभयो है?
हजुर, बाह्रमासे नै भन्नुपर्छ होला, किनभने अहिले पनि पुरा फलिरहेको छ।
बाह्रमासे हो भन्नुपर्छ,
अहिले त जस्तो इस्कुस
यतिखेर त नभए मुना मात्रै आउने बेला हो नि त।
तपाईँहरूकोमा त फल नै छ,
हजुर, हाम्रोमा चाहिँ फलिरहेकै छ।
फलिरहेछ नि तपाईँको, फलिरहेछ,
फलिरहेछ है।
हजुर,
बढिरहेछ।
कसरी बिक्छ यो अहिले बजार पुर्यायो भने?
अहिले बजार पुऱ्याउँदा त बिक्छ होला, तर अब हामी चाहिँ लगिँदैन, यही गाईलाई नै अलिअलि दिन्छौँ।
लानु भएको छैन, गाईलाई नै दिँदै हुन्छ। हो त्यो पर लिचीको बोट देख्दैछु, त्यता पनि जाउँ न ल हामी।
हजुर हुन्छ।
लिची चाहिँ कति बोट रोप्नु भएको छ अहिले?
लिची त धेरै छैन, 4-5 बोट हो, तर धेरै अब फल लाग्ने फल फल्ने चाहिँ 2 बोट मात्रै छ।
हजुर। ए दुई बोट यस?
अब हामीले यो लिची चाहिँ हेर्नु नि, यस्तो यो बर्खामा पाक्छ कि यसको बजार पिटिकै छैन।
हजुर हजुर। यो खासै
सुन्तलाहरूको बजार छ, यो लिचीको छैन।
यसको छैन लिची जे होस्, तर पनि अब बजार चाहिँ कम भए पनि रोप्न चाहिँ रोप्नु भएको छ।
रोप्नु चाहिँ हामीले रोपेको छौँ, यहाँ माथि पनि धेरै रोपेको, बगानै जस्तो लाग्थ्यो, मरेर त्यहाँ माथि पनि छैन।
ए ए ए हजुर।
यहाँ चाहिँ यो एक झ्याङले फल्नु चाहिँ अति धेरै फल्छ है, झ्याङ एउटै मात्रै भए पनि।
ए हजुर।
यसको जरा फल्ने
यो समुद्री सतहबाट नि कति हाइट होला यो तपाईँहरूको?
हजुर,
किनभने इलाम त अब
कति छ हौ?
यो त
1400 होला हौ
त्यस्तै छ,
1400 जति, 1400 मिटर जति छ है।
लगभग हाम्रो सोचाइमा चाहिँ।
त्यस्तै छ।
त्यस्तै अनुमान त्यसै गरौँ होइन। तर पनि अब यो जस्तो तराईमा हुने फलफुलहरू पनि भइरहेछ होइन, जस्तो आँप, यो माथितिर आँप छ, अब यो लिची भयो होइन।
हजुर हजुर हजुर,
अनि यो फेरि मलाई साह्रै मनपर्ने चिज यहाँ छ हौ।
लहरेदारीमा।
मैले काँचै पनि टिपेर खाएको थिएँ, याद छ हजुरलाई?
हजुर, अहिले त पाकेको छ, आज सरलाई पाकेको चखाउनुपर्छ है। यो चाहिँ घर तल्लो रोपेको हेर्नु नि।
हुन्छ हजुर। ए यसमा बोरामा अब यो यतिकै यहीँ राखेर
हजुर हजुर हजुर, अब यो खन्नु सजिलो, पछि चाहिँ यो बोरा फुटायो थपक्कै निस्किन्छ।
थपक्क निस्किन्छ, सकियो।
इस्कुसको जरा यसरी नै गरेको छ, यो
ए यसो सुजरा नै गर्नुभएको छ
हजुर, इस्कुस त्यो जरा फल्ने इस्कुसलाई पनि यही तरिकाले रोपेको, अब हेरौँ, पहिलो अनुभव हो।
जरा पनि गरेको
पहिलो अनुभव।
हजुर,
ल यो चाहिँ फल्यो भने चाहिँ मलाई पक्कै पनि भिडियो बनाएर पठाइदिनु ल, किनभने यो जस्तो अब फल्छ, किनभने अब जल
ए हुन्छ हुन्छ।
100%
100% फल्छ। अब यहाँ मलको त कुरै नगरौँ, यो सबै कालो छ, यो माटै कालो छ सबै बराबर छ, यो मलको कुरा नगरौँ।
पुरै नगरौँ हजुर, पुरै बराबरी छ। माटोको मात्रा पनि चाहियो, त्यस कारणले मात्रै हो, नभए त हामीले मलाई मात्रै पुऱ्याइदिन्थ्यौँ।
हजुर। यसमा त्यो रोपिसक्नु भएको छ,
हजुर, बिउ हालिरहेछ।
बिउ हाल्नु भएको छ, उम्रिन बाँकी छ?
यो बाहिरी फलेको बिउ, यस्तो झ्याङमा फलेको बिउ, त्यो बिउ खसालेको।
हजुर। ए त्यो खसाल्नु भएको छ।
हजुर,
ए यतापट्टि यो लहरे आँप के पो भन्नुभयो तपाईँले त्यसलाई?
ग्राम छ
ग्रन्डल भन्छ गाउँतिर,
ग्रान्डल इङ्ग्लिसमा, नेपाली त लहरे आफै हो नि त होइन?
लहरे आफै हो।
हामीले सानो हुँदा पनि खाएको।
पाकिरहेछ हौ
ए लहरा पनि पर पर पुगेर छ त ऊ परसम्म।
उता। हजुर,
ए ल, फल्न पनि यहाँ फलेको छ।
यो बाह्रै मास फल्दो रहेछ कि।
ए बाह्रमासे रहेछ।
हजुर, यतिखेर पाकिरहेछ त ऊ।
यो पनि बिक्री वितरण पनि हुन्छ होला नि?
यो बिक्री हुन्छ नि सर, बजार लाँदा, तर अब हामी चाहिँ बिक्रीको लागि चाहिँ रोपेन।
हुन्छ नि, आफूलाई खानलाई भएको छ।
हजुर।